नमस्कार, आज हामी हिमालय माध्यमिक विद्यालय तिजडाडामा पुगेका छौँ। चामुण्डाविन्द्रसैनि नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित तिजडाडा हिमालय माध्यमिक विद्यालय एउटा प्राकृतिक हिसाबले रमणीय राम्रो सम्भावना बोकेको, वातावरण हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले एकदम महत्त्वपूर्ण स्थानमा रहेको माध्यमिक विद्यालय हो। आज यस विद्यालयमा अभिभावकहरूको जमघट भेला भएकोले त्यसैलाई हेर्ने क्रममा आज यहाँ पुगेका छौँ र सर्वप्रथम यस विद्यालयको प्राङ्गणमा हामी आइरहेका छौँ। यहाँ उभिनु भएको छ यस विद्यालयका प्रधानाध्यापकलाई हामी भेट्दैछौँ। आदरणीय सर नमस्कार।
नमस्कार,
सर्वप्रथम आफ्नो परिचय र छोटो विद्यालयको परिचयको बारेमा र आजको कार्यक्रमको बारेमा केही कुरा बताइदिनको लागि म अनुरोध गर्दछु।
मेरो नाम चाहिँ हर्कबहादुर विक। म यस श्री हिमालय माध्यमिक विद्यालयको आज चाहिँ हामीले यो नगरपालिकाले शिक्षा ऐन र शिक्षा नियमावलीसँगै नयाँ विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ आज सम्पूर्ण अभिभावकहरूलाई भेला गरी नयाँ समिति चयनका लागि हामीले आज भेलाको आयोजना गरेका छौँ। त्यसैको सिलसिलामा हामी यो कार्यक्रमको दौरानमै छौँ सर।
एकदम राम्रो वातावरणमा हजुरहरूको विद्यालय स्थापना भएको रहेछ र यहाँको पढाइ लेखाइ तथा यहाँका विभिन्न ल्याबहरू, लाइब्रेरीहरू, अफिस व्यवस्थापनको बारेमा के कस्तो प्रयास गरिरहनु भएको छ, त्यसको भौतिक कुराहरू हेर्नको लागि पनि र सम्पूर्ण दर्शकवृन्दहरूलाई देखाउनको लागि पनि हामी प्रयास गरिरहेका छौँ। र हजुरको विद्यालयमा भएको महत्त्वपूर्ण एउटा ल्याबमा एकछिन गएर हामीलाई देखाइदिन सक्नुहुन्छ कि?
धन्यवाद सर। हुन्छ, हामी यो विद्यालयमा 2044 सालमा आधारभूत कक्षा 1बाट सुरुवात भई अहिले 2079मा हामीले कक्षा 10 को एसी दिनका लागि विद्यार्थी तयार गर्दैछौँ र यहाँको भौगोलिक वातावरण, यहाँका अभिभावकदेखि लिएर सबै यहाँको वस्तुस्थिति स्थिति अत्यन्तै राम्रो छ। तर यहाँको अहिलेसम्मको अवस्था हेर्ने हो भने हामीसँग एउटा अभिभावकले सहयोग गरेका विद्यालयहरू, अभिभावकबाटै आफ्नै सहयोगबाट बनेका फिल्डहरू र बेन्चहरू मार्फत हामीले बालबालिकालाई सिकाइ सञ्चालन गरिरहेका छौँ र विभिन्न किसिमका उतार चढाव र समस्याहरू त छँदैछन्। त्यसका बावजुद पनि हामीले विद्यालयमा अभिभावकको अमूल्य सहयोग र केही सरोकारवाला सङ्घ संस्थाको सहयोगबाट हामीले विद्यालयलाई एउटा नमुना विद्यालय बनाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र नगर शिक्षा मार्फत विज्ञान प्रयोगशाला 6.5 लाख र राष्ट्रपति शैक्षिक सुधार मार्फत कार्यक्रममा आइसिटी मार्फत 6.5 लाखको हामीले आइसिटी र विज्ञान प्रयोगशाला एउटै कोठामा राख्नुपर्ने बाध्यता हामीमा सिर्जना भएको छ। त्यसकै बावजुद पनि हामीले आफ्नै बलबुतामा, आफ्नै एउटा किसिमको सहयोगमा अथवा अन्य साथीहरूको सहयोगमा ल्याबलाई बन्दोबस्त गर्न खोजिरहेका छौँ र त्यसकै सिलसिलामा सर हामी हजुरलाई एकछिन कोठामै प्रवेश गरेर देखाउन चाहन्छु सर।
हामी विज्ञान प्रयोगशाला तथा कम्प्युटर ल्याबमा प्रवेश गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू आफ्नो कम्प्युटर ल्याबमा व्यस्त हुनुहुन्छ। सानो कोठा भौतिक समस्याको कारणले गर्दाखेरि यो कोठामा कम्प्युटर ल्याब छ एक साइडमा भने अर्को साइडमा विज्ञान प्रयोगशालाको काम भइरहेको देखिएको छ। यो कम्प्युटर प्रयोगशालामा काम गरिरहनुभएका विद्यार्थी भाइहरूमध्ये एकजना विद्यार्थीले आफ्नो परिचयसहित आफ्नो परिचय र कम्प्युटर कसरी कसरी यो विद्यालयमा कक्षा सञ्चालन भइरहेको छ अथवा विद्यार्थीहरूले यसबाट सुविधा लिइरहेका छन् त्यसको बारेमा आफ्नो नाम, कक्षा सहित बताइदिनको लागि मैले अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चेतन कँडेल, म कक्षा 10मा पढ्छु। मेरो विद्यालयको नाम श्री हिमालय श्री हिमालय माध्यमिक विद्यालय, तिजको डाँडा, चामुण्डाविन्द्रसैनि नगरपालिका 1 दैलेख हो। हामीहरूले यहाँ दैनिक रूपमा कम्प्युटरहरू टाइप गर्छौँ र सबै क्लासका भाइ बहिनीहरूले पनि टाइप गर्नुहुन्छ र सरहरूले सबैलाई सिकाउनुहुन्छ र साइन्स ल्याब पनि रहेको छ। हामीहरूले यहाँबाट पनि केही साइन्सका कुराहरू पनि सिक्छौँ।
अहिले कति कक्षामा पढ्ने अरे बाबुले?
म 10 कक्षामा।
अनि हजुरलाई यो कम्प्युटर सम्बन्धी कतिको नलेज छ, के के कुराहरू थाहा छ?
हजुर, ठिकठिकै थाहा छ। अङ्ग्रेजी टाइप गर्न पनि आउँछ।
ए, टाइप गर्न आउँछ?
हजुर, नेपाली पनि आउँछ हल्का।
ए ल, धेरै धेरै धन्यवाद, उत्तरोत्तर प्रगतिको कामना। यसै गरेर यहाँ कम्प्युटरमा काम गर्ने छात्राहरूमध्येबाट केही बोल्नु छ कि?
एकजना बोल त, कोहीले पछि कोही बोल्छ? धनुषरी बोल।
ल, कस्तो भइरहेछ, कतिको आनन्द आइरहेको छ, आफ्नो परिचयसहित केही कुराहरू भन्ने विचार भएपछि केही सल्लाह सुझावहरू।
आफ्नो परिचय दिनु।
नमस्कार, मेरो नाम जमा कुमारी विक। मेरो स्कुलको नाम श्री हिमालय माध्यमिक तिजको डाँडा।
कतिमा पढ्नुहुन्छ हजुरले?
10 क्लास 10मा पढ्छु।
अनि कम्प्युटर सम्बन्धी कतिको प्र्याक्टिस गर्न पाइराख्नु भएको छ?
हामीले पाएका छौँ सरहरूले सिकाएसम्मको हाफ छुट्टीमा आएर पनि साइन्स ल्याबहरू, कम्प्युटरहरू सरहरूले सिकाएसम्म हल्का हल्का भर्खर प्रयास गर्दैछौँ। भर्खरै हाम्रो स्कुलमा भित्र आएको छ।
ल, धन्यवाद छ। र यसै गरेर हाम्रो विद्यालयमा कम्प्युटरको शिक्षा दिइरहनुभएका र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यो प्र्याक्टिकल गराउनमा तल्लीन हुनुभएका हाम्रो आदरणीय गुरुलाई कसरी कसरी सञ्चालन भइरहेको छ, यसका उपलब्धिहरू, समस्याहरू के कसरी यो विद्यालयले कम्प्युटर कक्षाहरू चलाइरहेको छ, यसको बारेमा बताइदिनको लागि म अनुरोध गर्दछु।
हजुर नमस्कार, मेरो नाम रङ्गबहादुर एसी मगर। मेरो घर चामुण्डाविन्द्रसैनि नगरपालिका वार्ड नम्बर 1 मा पर्छ र म यस हिमालय माविको टिचर हो। र यसमा अब विद्यार्थीहरूलाई कम्प्युटर सिकाउने क्रममा अब भर्खर हामीले अब सानो कोठामा भने एउटा भौतिक पूर्वाधारको कमी भए पनि हामीले साइन्स ल्याब एक ठाउँमा राखेका छौँ र एक साइडतिर कम्प्युटर ल्याब राखेका छौँ। र विद्यार्थीहरूलाई अब कम्प्युटर सम्बन्धी अब भर्खरै भित्रिएको हुँदा अब भाइ बहिनीहरूले आफ्नो नाम टाइप गर्न सक्ने, इङ्ग्लिसहरू पनि कोही भाइ बहिनीहरूले राम्रोसँग जानिसक्नु भएको छ र कोही भाइ बहिनीहरू अब बिस्तारै बिस्तारै अब सिकिरहनु भएको छ।
यो भएन कि
अब आलो पालो एकैचोटि हामीले सिकाउन सकिरहेका छैनौँ। अब पालो अनुसार अब कुनै अब पिरियडकै हिसाबमा लगभग 50 मिनटको पिरियडमा हामी त्यहाँ ल्याएर भाइ बहिनीहरूलाई प्र्याक्टिकल पनि गराइरहेका छौँ र अब केही सुधार भइरहेको छ।
हिजो पनि चलाएको थिएँ मैले।
विद्यार्थी भाइ बहिनीहरूले यहाँसम्म अहिले अङ्ग्रेजी टाइप पनि गरिसक्नु भएको छ र नेपाली पनि आउँछ भाइ बहिनीहरूलाई र प्रगति हुँदैछ। र अब एउटा भौतिक सुविधाले हाम्रो यो विद्यालय साह्रै न्यून भएको छ। यस्तो अवस्थामा एकै ठाउँमा साइन्सको सामग्री एकै ठाउँमा राख्नु परेको छ र कम्प्युटर ल्याब पनि एकै ठाउँमा राख्नु परेको छ। अलिकता यो भौतिक पूर्वाधारको हाम्रो यो विद्यालयमा कमजोर छ। यसको लागि अब कुनै सरोकारवालाहरूले हाम्रो यस विद्यालयलाई केही भौतिक पक्षहरूमा केही सहयोग गरिदिएको भए हाम्रो विद्यालय हामीले सोचे जस्तो र हाम्रो समाजले भने जस्तो हुन्थ्यो कि भन्ने लागेको छ। त्यही भएर अहिलेसम्म जे होस् थोरै दिन जे जति भए पनि हाम्रा भाइ बहिनीहरूले कम्प्युटर चाहिँ सिकिरहनु भएको छ।
एकदम धन्यवाद छ। चाहना भएपछि बहाना गर्नु पर्दैन भने जस्तै भौतिक साधन स्रोतले आर्थिक अवस्थाले कमजोर भए पनि एउटै कोठामा पनि यस्तो व्यवस्थित रूपबाट विद्यार्थी भाइ बहिनीहरूले एउटा कम्प्युटर सिक्ने वातावरण मिलाएकोमा धेरै धेरै धन्यवाद छ। र यसै गरी अब यहाँ विज्ञान प्रयोगशालातर्फ हामी गइरहेका छौँ। यहाँ विज्ञान प्रयोगशालामा विज्ञान ल्याबमा विद्यार्थी भाइ बहिनीहरूले प्रयोगात्मक काम गरिरहनु भएको छ र साथै यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरणमा भूमिका निर्वाह गर्नुभएको एउटा सर पनि हुनुहुन्छ र यसको बारेमा आफ्नो परिचयसहित हामीसँग के के कुराहरू ल्याबमा विद्यार्थी भाइ बहिनीहरूले कसरी सिकिरहेका छन् छोटकरीमा बताइदिनको लागि म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ महेन्द्र तामाङ। म चाहिँ यस विद्यालयको चाहिँ विज्ञान टिचर। यसै गरी मैले चाहिँ यहाँ अब हामीसँग भर्खरै मात्र उपलब्ध भएको जति पनि विज्ञानको सामग्रीहरू छ भाइ बहिनीहरू सबैलाई देखाइरहेको छु। अनि यहाँ हामीले अब प्रयोग गर्नुपर्ने जस्तो अब सेलहरू हेर्नु पर्ने माइक्रोस्कोपहरू छ हामीसँग है। त्यसै गरी अनि टाढा टाढाको कुराहरू हेर्ने यहाँ सूक्ष्मदर्शक पनि छ। अहिले हामी यहाँ भित्र प्याक गरिरहेको छौँ र हरेक कुराहरू अब सजीव भयो निर्जीव वस्तुहरू हरेकको चाहिँ हामीसँग चाहिँ यो केमिकलसँग मिसाएर राखिएको त्यो पनि कुराहरू छ। अनि हामीसँग हरेक केटाकेटीलाई सानो क्लासदेखि ठुलो क्लासको लागि चाहिने सम्पूर्ण विज्ञानको सामग्री हामीसँग उपलब्ध छँदैछ। अनि जे यस्तै गरी अब एउटै कोठामा भए पनि उता कम्प्युटर ल्याब, यतापट्टि चाहिँ हामीले विज्ञान ल्याब बनाएर भए पनि सञ्चालन गरिरहेको छौँ सर। हामीसँग चाहिँ यस्तै छ। अलिकति अब यही भौतिक पूर्वाधारदेखि लिएर हरेक कुराको चाहिँ कमी छ। यसलाई चाहिँ अब कसरी हुन्छ, यसलाई चाहिँ अब जस ध्यान आकर्षण गराउन चाहिँ हामी अलिक चाहन्छौँ सर। यति नै।
धन्यवाद। अनि यहाँ यो प्रयोगात्मक कक्षामा यहाँ घुमिरहेको छ, यसको के रहेछ यो, यसको विद्यार्थी भाइ बहिनीहरूलाई थोरै यिनी कुराहरू बारेमा यिनीहरू
ल भनौँ त आफू खै उतापट्टिको के होला,
के छ बाबु आफ्नो यो के भइरहेछ यहाँ?
यहाँ सूर्यको अगाडि पृथ्वीले परिक्रमा गरिरहेको छ,
ल भन त।
सूर्यको अगाडि पृथ्वीले परिक्रमा गरिरहेको छ, सूर्य स्थिर छ, पृथ्वी घुमिरहेको छ हो।
घुमिरहेको छ।
एकदम धन्यवाद छ बाबु। अनि उतातिर के हो त्यो?
सूर्य बिचमा छ, यता पृथ्वी लगायत सम्पूर्ण ग्रह उपग्रहहरूले सूर्यलाई परिक्रमा गरिरहेको छ।
बिचमा के छ? पृथ्वी, सूर्य बिचमा छ, ग्रह तथा उपग्रहहरूले बिस्तारै परिक्रमा गरिरहेको छ।
सूर्य परिक्रमा गरिरहेको छ।
अनि त्यस्तै उतातिर
उता सूर्य स्थिर छ, पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहेको छ।
एकदम धन्यवाद छ। एकजना विद्यार्थी भाइले आफ्नो परिचयसहित यो विज्ञान प्रयोगशालामा हामीले के के कुराहरू सिक्छौँ बताइदिन सकिन्छ मास्क खोलेर?
नमस्कार, मेरो नाम गङ्गाराम आचार्य। म चाहिँ पनि श्री हिमालय माध्यमिक विद्यालय तिजको डाँडा चामुण्डाविन्द्रसैनि नगरपालिका दैलेख, तिजको डाँडा दैलेख। मेरो घर चामुण्डाविन्द्रसैनि नगरपालिकाको फेनी हो। म यस विद्यालयमा कक्षा 10मा अध्ययनरत गर्छु। हाम्रो यस विज्ञान प्रयोगशालामा हामीले त्यो प्रिज्माको सहायताले सूर्यको साथबाट रङहरू लगायत अनि त्यो लेन्सको प्रयोग गरेर विज्ञान प्रयोगशाला हामीले सिकिरहेका छौँ राम्रोसँग।
ए, धेरै धेरै धन्यवाद छ भाइको उत्तरोत्तर प्रगतिको कामना। यो दुर्गम ठाउँमा जहाँ बत्ती पनि छैन, यातायातको पनि राम्रो सुविधा छैन, यो ठाउँमा पनि यस्तो भौतिक अवस्था नहुँदा नहुँदै पनि यति प्रयास गरेकोमा यो विद्यालयको पनि एउटा उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।